गरिब तथा विपन्न परिवारका बिरामीहरूको उपचारमा सघाउँदै आएको म्याग्दीको परोपकारी संस्था ओमकुमारी शान्ति कोषको पाचौँ साधारण सभा तथा तेस्रो अधिवेशनबाट निवर्तमान अध्यक्ष राजेश शाक्य पुनः अध्यक्षमा चयन हुनुभएको छ।
शनिबार सदरमुकाम बेनीमा सम्पन्न साधारण सभा तथा अधिवेशनबाट कोषको अध्यक्षमा शाक्य सर्वसम्मत रूपमा चयन हुनुभएको हो। अध्यक्ष शाक्यसँगै कोषको नयाँ कार्यसमितिको प्रथम उपाध्यक्षमा हरिकृष्ण गौतम, द्वितीय उपाध्यक्षमा खम थापा मगर, सचिवमा लोकबहादुर पुन लोकेश, कोषाध्यक्षमा विनय श्रेष्ठ, सहसचिवमा सन्दीप खत्री प्रवीण, सहकोषाध्यक्षमा नरेश श्रेष्ठ तथा सदस्यहरूमा दीपक श्रेष्ठ, सचिन कुमार चौधरी, सन्तोष गौतम, दिलकुमारी पुन, कृष्ण कुमार जीसी र डगबहादुर रोका मगर चयन हुनुभएको छ। साधारण सभा तथा अधिवेशनको प्रतिनिधि सभा सदस्य सांसद भूपेन्द्र बहादुर थापाले उद्घाटन गर्नुहुँदै कोषले गरिब तथा विपन्न परिवारका बिरामीको उपचारमा सहयोग गरी ठूलो मानवीय गुण निभाएको बताउनुभयो। सांसद थापाले शान्ति कोषको मानवीय सेवा समाजमा एक उदाहरणीय तथा प्रेरणादायी रहेको उल्लेख गर्नुभयो। पूर्व सांसदद्वय नवराज शर्मा तथा गोविन्द पौडेलले ओमकुमारी शान्ति कोषले सामाजिक तथा आर्थिक क्षेत्रमा पुर्याएको योगदान एक उदाहरणीय एवं प्रेरणादायी रहेको बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख देवेन्द्र बहादुर केसी, रघुगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा अन्नपूर्ण गाउँपालिका 7 स्थान औलकी 9 महिने सिएना रन्तिजाबको जीवन बचाउने कोषका संस्थापक एवं कलेजोदाता चन्द्रबहादुर केसी, कोषका संरक्षक सदस्य, विभिन्न सङ्घ संस्था तथा जिल्लामा क्रियाशील पत्रकार तथा सञ्चारकर्मी सधन रमजाली मगर लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा कलेजो प्रत्यारोपणपछि पहिलो पटक जिल्ला फर्केकी सियानालाई फुलगुच्चाले स्वागत गरिएको थियो। त्यसैगरी कोषले दियालो वैकल्पिक शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेको छ।